काउसिधी फलफुल चोक स्थित हामी प्रहरीको पेट्रोल पम्पमा छौँ। आज हामी यस्तो चाहिँ लग्जरियस चाहिँ रिजोर्टमा, वान अफ the best रिजोर्टमा हामी जाने हुनाले हामी चाहिँ यतिखेर चाहिँ काउसिधी थानाबाट हिँडेको छौँ। यो फलफुल चोक पनि कट्यौँ है यतिखेर। अब हामी अगाडि बढिरहेको छौँ। आजको स्टे हाम्रो चाहिँ कुन ठाउँ हुनेछ तपाईँहरूलाई मेरो यो भ्लगमा आउनेछ। र भ्लग चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है।
तर हाम्रो बाटो यस्तो राम्रो छ।
बाटो राम्रो छ नि त। तयार हामी आज फर्कायौँ। तर तयारी अहिले यतिखेर चाहिँ ड्राइभ गरिरहेको छु। एकदम बाटो राम्रो भएको कारणले गर्दा एकदम चाहिँ राइड गर्न, ड्राइभ गर्न पनि एकदम चाहिँ कम्फर्ट र एकदम आनन्द आएको छ। बाटोहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो राम्रो छ अहिले चाहिँ। जे होस् नारायणघाट त एकदम नजिक भइसक्यो, कमसेकम 20 मिनटमै पुग्छौँ।
म चाहिँ यहाँ छु है।
सानो घले पनि हो, सानो घलेको यो आइडिया है यो ठाउँ जाने भन्ने। हामी जुन यो अहिले एकदम लग्जरियस रिजोर्टमा जाँदैछौँ, त्यो चाहिँ हाम्रो मेरो चाहिँ सानो घलेको आइडिया हो। अब नारायणीको पुलमा आइपुग्नै थाल्यो। यो चाहिँ गैँडाकोट हो भने अब यो पछि चाहिँ उता चाहिँ चितवन जिल्ला सुरु हुन्छ। यता नवलपरासी जिल्ला भने उता यो पुल पारी चितवन जिल्ला, यो बोर्डर हो। प्रदेश पनि छुट्टिन्छ, गण्डकी प्रदेश यतातिरको भने उतातिरको चाहिँ
बारा
उस प्रदेश बागमती प्रदेश हो।
बागमती प्रदेश।
हामी नारायणीको पुल माथि छौँ अहिले। यहाँबाट बागमती प्रदेश चितवन जिल्ला सुरु भयो। तपाईँहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, मुगलिन चाहिँ 26 किलोमिटर होइन, हेटौँडा 77 किलोमिटर, जनकपुर 238 किलोमिटर, इटहरी 280 किलोमिटर फ्रम नारायणघाट है। यहाँ यो चाहिँ पुलचोक भन्छ यसलाई। यो पुलचोकबाट चाहिँ यतिको डिस्टेन्समा विभिन्न सिटीहरूको चाहिँ एउटा डिस्टेन्स देखाएको छ। पुलचोक। ट्राफिक लाइट पनि नरहेछ, ट्राफिक पनि नरहेछ है। अब ट्राफिक लाइट चाहिन्छ है पक्का। त्यो घुमायो त। यतिखेर म यहाँ गाडी वास गर्न आएको छु सोरुममा। यस्तो छ, अलिकति गाडी फोहोर थियो कि त्यो कारणले गर्दाखेरि पनि यहाँनिर सफा गर्न एकछिन दिन्छु र अनि हामी हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। चाहिँ गाडीको सर्भिस सेन्टर हो हुन्डाईको। अब हामी एकछिन वेटिङ रुममा बस्छौँ, त्यसपछि गाडी तयार भएपछि हामी लाग्नेछौँ।
अहिले हामी टाँडी बजारमा छौँ। अब यहाँबाट हामी शक्तिखोरतर्फ लाग्नेछौँ है। यो चाहिँ टाँडी बजार हो, यहीँबाट पनि हो जस्तो लाग्छ।
तर यहाँ चाहिँ
सोधौँ न त्यहाँ फेरि एकचोटि।
यहाँ 700 मिटर भनेको नि त।
यताबाट पनि पुग्छ जस्तो लाग्छ कि मेन। यहाँबाट यो टाँडी बजारबाट यहाँबाट छिरेपछि अब शक्तिखोर जाने बाटो यही हो। हामी अहिले शक्तिखोर बजार आइपुग्नै लाग्यो। यात्रा लगभग एराउन्ड 20 किलोमिटर जति होला यहाँसम्म टाँडी बजारबाट। 300। अब हामी गन्तव्यतर्फ लाग्नेछौँ। टर्न लेफ्ट भनेपछि हामी चाहिँ अगाडि गएर भोलि तरेर यो शक्तिखोर बजार राम्रो छ। राइट, यही हो हाम्रो डेस्टिनेसन। साथीहरू, हाम्रो डेस्टिनेसन पनि आइपुग्नै थाल्यो। शक्तिखोर बजारमा अवस्थित रहेछ यो चाहिँ। त्यो जुन माथिको चाहिँ रुफ छ नि, त्यो चाहिँ एकदम अद्भुत बनाएको भन्ने कुरा सुनेको थिएँ। Right, thank you so much Google Map, तपाईँले यहाँसम्म ल्याइदिनु भएकोमा। सेन्चुरी, लटौली सेन्चुरीमा हामी गेटमा छौँ। अब गेट खोलेपछि हामी इन हुन्छौँ।
त्यो 8 किलोमिटरै रहेछ नि होइन? हजुर।
ओके, जस गेटबाट पनि इन्ट्री गऱ्यौँ। हजुर, बुकिङ छ।
बुकिङ गराउनु भएको छ? ए अँ,
गाडी नम्बर पनि यही हो।
यो गाडीको पछाडि पार्किङ गरिदिनु ल।
ओके, गाडीको पछाडि त्यसपछि कता आउने?
यता पनि यो रिसेप्सनमा आउनु न। अँ।
हो, ल पदम सर इन भयो भनेर पनि टक्क छोरी जाँदो रहेछ होइन।
राम्रो बनाएको रहेछ नि।
ल, कहाँ राख्ने भनेको पार्किङ?
त पछाडि हुन्थ्यो कि कता।
लटौलीमा आइपुग्यो। अब हामी उहाँलाई चाहिँ फलो गर्दैछौँ, उहाँलाई फलो गर्दै अगाडि गइरहेको छौँ। त्यो चाँडै नै आइपुग्थ्यो होला कि, बाटो कन्फ्युज भयो कि। त म्यापमा एकदम काम लाग्यो, गाडीमै म्याप थियो होइन।
उहाँले लगेज लगिदिनुहुन्छ, हामी यता।
ए हामी यता, ल ल। रुम नम्बर के कसो हो? माथिल्लो तल्लामा होला नि। यतिखेर हामी रिसेप्सनमा पनि आएको छौँ र फ्रेस टावर फ्रेस हौँ है। अनि यो चाहिँ welcome drinks होइन। Thank you. बस। Thank you.
राम्रो रहेछ ल होइन, चेक इन पनि राम्रो भयो, रिसेप्सनमा पनि। एकदम चाहिँ लग्जरियस रिजोर्टमा हामी आज आएको छौँ होइन। यो चाहिँ एकदम हिडन चाम होइन। अनि यो ठ्याक्कै यो पुरै डाँडा काँडाको चाहिँ तल्लो होइन यसो रहेछ। यो शक्तिखोर बजार निरै नजिकै शक्तिखोर बजारमै यो लटोलीको यो रेस्टुरेन्ट र डाइनिङहरू हो होइन, यस्तो छ। यहाँनिर यो चाहिँ यहाँ खानेकुराहरू प्लेटहरू सबै छ भने। यहाँको मेनुको रेटहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ भेज थाली 1900 भने नेपाली थाली लोकल चिकनको चाहिँ 2500सम्म छ, 2500सम्म यसरी चाहिँ मेनु रेटहरू छ। अलिकति त्यो कस्टली पनि ठिकै रहेछ। यो भयो भने यो चाहिँ फुड आइटमको रहेछ है यहाँनिर। यो मेनु चाहिँ बारको होला जस्तो लागेको छ मलाई। भित्र
अन्त अहिलेको भिडियो
कसले?
मैले के
स्कचहरू 30 ml को यसरी प्राइसहरू यस्तो रहेछ। डोमेस्टिकमा ओल्ड दरबार ब्ल्याक चिम्नी 30 ml को 650 यस्तै रहेछ। ओल्ड दरबार सिङ्गल डोमेस्टिक यो भयो। क्यान अनि सफ्ट बेभरेज कोल्ड। यसमा चाहिँ मैले बियरहरू देखेन त,